नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 6 गते शनिबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 सेप्टेम्बर 23 तारिक आज अष्टमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको फिर्के खोलामा 5 वर्ष पुग्नै लाग्दा पनि बनेन पुल, फेरि म्याद थपियो। सरकार र शिक्षकहरूबीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। सरकार र शिक्षक संघ महासंघबीच भएको सहमतिमा राहत शिक्षकको असन्तुष्टि, बनेन सुन तस्करीको जाँचबुझ आयोग, दलहरूबीच कार्यदेशमै विवाद। पशुपतिको जलहरीमा अनियमितता भएको अख्तियारको निष्कर्ष। देशभर 22 जनप्रतिनिधि रिक्त, वैशाखमा उपनिर्वाचनको तयारी, सर्लाहीमा दुई समुदायको विवाद। सामान्य प्रशासन मन्त्रालयद्वारा 35 उपसचिव र 40 जना अधिकृतहरूको सरुवा। कंग्रेसमा उठ्यो पार्टी सम्बद्ध शिक्षक संगठन खारेजीको माग। बाँकेको बाल सुधार गृहमा झडप, एकजनाको ज्यान गयो, 10 जना घाइते। सङ्खुवा सभामा प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। तत्काल पठन पाठन सुचारू नगरे शिक्षकलाई कारवाही गर्ने काभ्रेका पालिका प्रमुखहरूको चेतावनी। म्यानमारले नेपाल सहित 4 देशका पर्यटकलाई बिना भिजा प्रवेश दिने। र आज पनि कोशी मधेस र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान। खबरहरू विस्तारमा। पोखराको फिर्के खोलामा निर्माणाधीन पुल 5 वर्ष पुग्नै लाग्दा पनि बन्न सकेको छैन। 2.5 वर्षमा नै सक्ने गरी निर्माण कम्पनीले ठेक्का लिएको भए पनि अहिलेसम्म पुल बन्न नसकेको हो। पोखरा महानगरपालिका वडा नम्बर 4 र 5 जोड्ने फिर्के पुल निर्माण नहुँदा आवतजावतमा समस्या भएको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गत हरिचोक सडक 6 लेनको बने पनि पुल भने 2 लेनको रहेको छ। पुल निर्माणका लागि 2075 साल असोज 8 गते 12 करोड 32 लाख 26 हजार रुपियाँको लागतमा काम सक्ने गरी सम्झौता भएको थियो। 2077 साल चैत्र 30 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी शान्ति आरोग्य जेभी सानेपा ललितपुरसँग ठेक्का सम्झौता भएको थियो। तर पटक पटक म्याद थप गर्दै 2081 वैशाखसम्म म्याद पाएको सडक डिभिजन कार्यालय पोखराका इन्जिनियर सहनशीला कायस्थले जानकारी दिइन्। अहिलेसम्म 30% मात्र काम सकिएको उनको भनाइ छ। पहुँचका आधारमा निर्माण कम्पनीले पटक पटक म्याद थप्दै आएको पोखरा 5 का वडाध्यक्ष विष्णु प्रसाद बरालले बताएका छन्। सरकार र आन्दोलनरत शिक्षकबीच सहमति भएको छ। गृह मन्त्रालयमा हिजो बसेको बैठकमा सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। शिक्षा विधेयकको विरोधमा शिक्षकहरूले आन्दोलन गर्दै आएका थिए। सहमतिपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता भएका छन्। सरकारले संसदमा पेश गरेको सहमतिको मस्यौदामा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानूनी प्रबन्ध गर्ने पनि सहमति भएको छ। विद्यालय शिक्षा विधेयकमा असहमति जनाउँदै शिक्षकहरूले बुधबारदेखि आन्दोलन गर्दै आएका थिए। उनीहरूले विधेयकमा विभिन्न 18 बुँदे माग राखेका थिए। आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा पठन पाठन प्रभावित भएको थियो। महासंघकी अध्यक्ष कमला तुलाधरले पनि वार्तामा सहमति भएको र आन्दोलनका कार्यक्रम फिर्ता भएको बताएकी छन्। सरकार र शिक्षक महासंघबीच भएको सहमतिमा राहत शिक्षकहरूले असन्तुष्टि जनाएका छन्। गृह मन्त्रालयमा भएको सहमतिप्रति राहत शिक्षकहरूले असन्तुष्टि जनाएका हुन्। सरकार र शिक्षकका प्रतिनिधिहरूको छलफलबाट संसदमा दर्ता विद्यालय शिक्षा विधेयक संशोधन गर्ने समझदारी भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शिक्षकहरूले उठाएका माग सम्बोधन गर्ने सहमति भएको जानकारी दिइन्। उनले संसदको प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका माग सम्बोधन गर्ने सहमति भएको बताइन्। संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होम कुमार थापाले सरकार र आन्दोलनरत शिक्षकबीचको सहमतिमा राहत शिक्षकहरूले असन्तुष्टि जनाएको बताए। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित हुने गरी ऐन बन्नुपर्ने माग वार्तामा राखिएकोमा सुनवाई नभएका।
वार्ता बीचमै छाडेर हिँडेको राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले बताएका छन्। विद्यालय शिक्षा विधेयकमा सहमति जनाउँदै शिक्षकहरूले बुधबारदेखि आन्दोलन गर्दै आएका थिए। उनीहरूले विधेयकमा विभिन्न 18 बुँदे माग राखेका थिए। आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा पठन पाठन प्रभावित भएको थियो। सुन तस्करीबारे छानबिन गर्न गठन गरिने उच्च स्तरीय जाँचबुझ आयोगको कार्यादेशबारे प्रमुख दलहरूबीच सहमति जुट्न सकेन। त्यही कारण 6 भदौमा भएको सहमति अनुसार आयोग गठन हुन सकेन। 2 साउनमा सिना मंगलबाट बरामद भएको ब्रेकसुमा लुकाएर ल्याएको 60 किलो बढी सुन प्रकरणलाई लिएर एमाले निरन्तर संसदमा अवरोध गरेपछि सत्तारूढ दलहरू जाँचबुझ आयोग गठन गर्न तयार भएका थिए। संसदमा भएका राष्ट्रिय दलहरूबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान सकिएपछि 5 असोजदेखि काम थाल्ने गरी उच्च स्तरीय जाँचबुझ आयोग बनाउने सहमति भएको थियो। स्रोतका अनुसार पूर्व न्यायाधीश डिल्लीराज आचार्यको नेतृत्वमा 3 सदस्यीय आयोग बनाउने तयारी छ। यो निर्णय सार्वजनिक गर्नु पूर्व आयोगको कार्यादेश टीओआर बारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित 3 दलका नेताहरूबीच शुक्रबार दुई पटक छलफल भएको थियो। स्रोतका अनुसार सरकारले आयोगलाई दिएको कार्यदेशसँग एमाले असहमति जनाएको छ। गृह मन्त्रालयमा भएको छलफलमा सरकारले सुन तस्करी रोक्न कानूनी र संरचनागत सुधारबारे सुझाव दिन सक्ने कार्यदेश दिने प्रस्ताव गरेको छ। एमाले भने भेप र ब्रेक सु मार्फत भएको सुन तस्करीबारे सीआईबीले गरेको अनुसन्धानमा केही छुटेको रहेछ भने उनीहरूबारे समेत जाँचबुझ आयोगले अनुसन्धान गर्न पाउनुपर्ने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकालेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुजुलका अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थप्ने काम भएको भन्दै अनियमितता भएको निष्कर्ष निकालेको हो। इमान्दारितापूर्वक काम भएको थियो भने मुचुल्कामा पछि थपघट गर्नुपर्ने अवस्था थिएन, अख्तियार उच्च स्रोतले भन्यो। जहिले छानबिन सुरु हुन्छ वा अनुसन्धान अघि बढ्छ त्यसपछि कागजात सच्याउने सुन भेटिने काम भएको छ। त्यसका आधारमा अनियमितता भएको निष्कर्ष निकालिएको हो। 2 वर्ष अघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिर पुगेर सुनको जलहरी राख्न 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। चौतर्फी विरोधका बावजुद पशुपति क्षेत्र विकास कोषले मन्दिरमा चाँदीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। जलहरी निर्माणका लागि करिब 101 किलो सुन लाग्ने इस्टिमेट भए पनि 108 किलो चाहिने भनी निर्णय भएको थियो। 12 फागुन 2077मा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा क्षमा पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरी राखिएको भन्ने ब्यानर नै तयार गरिएको थियो। पशुपति क्षेत्र विकास कोषले 103 किलो 773 ग्राम सुन किनेको हिसाब किताब छ। त्यसमा 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम पित्तल, 12 ग्राम जिङ्क समेत गरी 107 किलो 924 ग्राम सुन कायम गरियो। 108 र 108 1008 जस्ता अंश शुभको प्रतीक मानिने भएकाले 108 किलो सुनको जलहरी राख्ने भनिएको थियो। जलहरी बनाएर तयार पारिएको मुचुल्कामा 96 किलो 822 ग्राम सुन खपत भएको उल्लेख छ। 108 किलो सुन खरिद भएकोमा बाँकी सुनको हिसाब नमिलेको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। महालेखाको त्यति बेलाको प्रतिवेदन अनुसार 80 करोड 11 लाख रुपियाँमा 103 किलो 773 ग्राम सुन किनेको कोषले बाँकी 10 किलो 976 ग्राम सुन कहाँ राख्यो भन्ने खुल्दैनथ्यो। विनिमय दर अनुसार सुनको मूल्य 7 करोड 86 लाख 46 हजार रुपियाँ थियो। प्रश्न उठेपछि कोषकै असन्तुष्ट पदाधिकारीले अख्तियारमा उजुरी दिए। जवाबमा कोषका पदाधिकारीहरूले बाँकी रहेको सुनको पेटी बनाई पशुपतिनाथको मूर्तिमा राखिएको दावी गरे। उजुरी परेको लामो समयसम्म पनि अख्तियार मौन थियो, स्थलगत अध्ययन गरेन। एकाएक 10 जेठमा प्रतिनिधि सभामा नीति तथा कार्यक्रमबारे चलिरहेको बहसमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओली प्रधानमन्त्री भएका बेला अनेक भ्रष्टाचार भएको दावी गर्दै पशुपतिमा रहेको सुन हो कि पित्तल हो, पित्तलको पशुपतिको जलहरी सुनको कि पित्तलको हो भनी प्रश्न उठाएका थिए। 2 दिनपछि एमाले सांसदहरूले प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गरे। प्रमुख दलहरूको सहमतिमा सांसद दाहालको अभिव्यक्तिलाई प्रतिनिधि सभाको रेकर्डबाट हटाइयो र बैठक अघि बढ्यो। त्यसको केही दिनमा असार 10 असार 2080मा अख्तियारले एकाएक पशुपतिनाथ मन्दिरबाट जलहरी निकालेर सुन जोखेको थियो। स्थलगत अध्ययनबारे अख्तियारको टोलीले कुनै प्रतिक्रिया नदिए पनि कोषका पदाधिकारीहरूका अनुसार त्यति बेला जलहरी र पेटी समेत जोख्दा 107 किलो 468 ग्राम तौल देखिएको थियो। त्यसमा पेटीको तौल पुग नपुग 9 किलो थियो, जुन मुचुल्कामा उल्लेख थिएन। स्थलगत निरीक्षणको 2 सातापछि पशुपति क्षेत्र विकास कोषले सरसफाई गर्ने क्रममा 53 तोला सुन भेटिएको भनी पदाधिकारी र कर्मचारीले मुचुल्का गरेका थिए। कोषका पदाधिकारीहरूले जलहरी निर्माणमा प्रयोग भएको बाँकी सुन टुक्रा र धुलोका कण संकलन गरेर राखिएको र जोखेको थप सुन भेटिएको दावी गरेका थिए। सुनको तौल, मुचुल्का र यथार्थ अवस्था फरक भेटिएको, जलहरी निर्माणमा भएको खर्चको अवस्था पनि पारदर्शी देखिएन, अख्तियार स्रोतले भन्यो। यी सबै अवस्था खुलाएर तयार पारिएको प्रतिवेदन बुझाइएको हो। प्रतिवेदनका आधारमा अख्तियार पदाधिकारीहरूको बैठकले घटनामा संलग्न पदाधिकारी र कर्मचारीमाथि मुद्दा चल्ने वा नचल्ने निर्णय गर्नेछ। यता अनुसन्धान अघि बढेको थाहा पाएपछि पशुपति क्षेत्र विकास कोषका तत्कालीन कोषाध्यक्ष एवं हालका सदस्य सचिव डाक्टर मिलन थापाले विभिन्न निकायमा ज्ञापन पत्र बुझाउँदै अख्तियारका कर्मचारीले आफूसँग बार्गेनिङ गरेको र मुद्दा चलाउने भनी यातना दिएको आरोप लगाएका थिए। जोखेर नापजाँच गर्दा परिणाम नपुगेपछि फेरि सोही विषयलाई पूर्वाग्रही ढंगले मुद्दा दायर गरे प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन जान्छ, उनले तयार पारेको ज्ञापन पत्रमा भनिएको छ। कोषका पदाधिकारी र कर्मचारीलाई आयोगका कर्मचारीले बार्गेनिङ गर्ने गरेकोमा कोषका कर्मचारीले व्यवस्था गरेपछि मुद्दा चलाउने तयारी गरेको हामीले बुझेका छौं। कोषका सदस्य सचिव थापाले संसदको सार्वजनिक लेखा समितिका सबै सदस्यहरूलाई खामबन्दी गरेर चिठी बाँडेका छन्। लेखा समितिका सभापतिलाई पनि पशुपति क्षेत्र विकास कोषबाटै चिठी पठाएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकाराम गिरीले लेखा समितिका सदस्यहरूलाई चिठी आए पनि औपचारिक रूपमा सचिवालयमा दर्ता नभएको बताए। उनले भने लेखा समितिको सचिवालयमा औपचारिक रूपमा नआएसम्म उजुरी दर्ता भएको भन्न मिलेन। सदस्य सचिव थापाले संघीय संसद सचिवालयमा पनि अलग्गै त्यही बेहोराको अर्को पत्र पठाएका छन्। उनले त्यो ज्ञापन पत्र संघीय संसद सचिवालय, राष्ट्रपति कार्यालय लगायतका निकायमा दर्ता गराएका छन्। पशुपति क्षेत्र विकास कोष कार्यकारी परिषदको लेटर प्याडमा सदस्य सचिवका हैसियतमा हस्ताक्षर सहित उनले आफू निर्दोष रहेको दावी गर्दै मुचुल्कामा भनिए अनुसारको सुन भेटिएको दावी गरेका छन्। अख्तियारले पटक पटक सुन जोख्दा र नाप जाँच गर्दा तौल पुगेको दावी गर्दै उनले अहिले आएर अन्याय गरेको दावी गरेका छन्। संघीय संसद सचिवालयमा पठाएको पत्रमा सदस्य सचिव थापाले भनेका छन्, अख्तियारले हाल अनुचित ढंगले बयान लिने, बयानका प्रश्नहरूमा सुन हराएकाले किन कारवाही नगर्ने भनी मानसिक तनावमा रूपमा तनाव दिने र असल कार्यमा नापजाँच भइसकेको विषयमा जालझेल गरी दुःख दिई मुद्दा दायर गर्ने तयारी गरेको छ, उनले भनेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। देशभर 22 जनप्रतिनिधि रिक्त रहेको पाइएको छ। निर्वाचन आयोगका अनुसार एक एक प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पद रिक्त रहेको छ। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधन भएपछि प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 1 रिक्त भएको छ। 4 मङ्सिर 2079मा भएको निर्वाचनमा इलाम 1बाट नेमाङ निर्वाचित भएका थिए। सुदूरपश्चिम प्रदेश सभा बझाङ निर्वाचन क्षेत्र नम्बर 1मा उपनिर्वाचन गर्नुपर्नेछ। 4 मङ्सिर 2079मा भएको चुनावमा सो क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधनपछि उक्त पद रिक्त भएको हो। यस्तै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार जिल्ला समन्वय समितिको प्रमुख कैलालीका लागि उपनिर्वाचन गर्नुपर्नेछ। समिति प्रमुख जितेका पदम बहादुर कलेलको निधन भएपछि पद रिक्त भएको हो। बाँकी रिक्त रहेका 19 पद स्थानीय सरकारका जनप्रतिनिधि हुन्। दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, गौरीशंकर गाउँपालिकाका उपाध्यक्षको उपनिर्वाचन गर्नुपर्नेछ। गत निर्वाचनमा कंग्रेसबाट निर्वाचित महाबु गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङ र दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा श्यामसुन्दर तामाङको निधन भएपछि पद रिक्त भएको हो। बाँकी 17 जना वडाध्यक्षहरूको पद रिक्त रहेको छ। गढी गाउँपालिका 6 का वडाध्यक्ष, त्रियुगा नगरपालिका 12 का वडाध्यक्ष, ईशनाथ नगरपालिका 7 का वडाध्यक्ष, राजपुर नगरपालिका 6 का वडाध्यक्ष, किर्तिपुर नगरपालिका 4 का वडाध्यक्ष, ककनी गाउँपालिका 2 का वडाध्यक्षको उपनिर्वाचन गर्नुपर्नेछ। हेटौडा उपमहानगरपालिका 12 का वडाध्यक्ष, गोर्खा नगरपालिका 5 का वडाध्यक्ष, मुसिकोट गाउँपालिका 1 का वडाध्यक्ष, घिमिरे रुन्टीगढी गाउँपालिका 4 का वडाध्यक्ष, ठाकुरबाबा नगरपालिका 4 का वडाध्यक्षको उपनिर्वाचन गर्नुपर्नेछ। यसैगरी तिलागुफा नगरपालिका 4 का वडाध्यक्ष, कुशे गाउँपालिका 7 का वडाध्यक्ष, दुहु गाउँपालिका 5 का वडाध्यक्ष, सुरमा गाउँपालिका 4 का वडाध्यक्ष, पूर्वा चौकी गाउँपालिका 6 का वडाध्यक्ष र काठमाडौँ महानगरपालिका 16 का वडाध्यक्षका लागि उपनिर्वाचन गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूका अनुसार उपनिर्वाचनको विषयमा सरकारसँग संवाद चलिरहेको छ। यसअघि निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलिया सहितको आयोगको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटेर आगामी मङ्सिरमा चुनाव गर्ने प्रस्ताव गरेको थियो। तर सरकारले राष्ट्रिय सभा सदस्यको निर्वाचन पछाडि मात्रै उपनिर्वाचन गर्नु उपयुक्त हुने बताएकाले वैशाखका लागि तयारी अगाडि बढेको आयोगका अधिकारीहरूले बताएका छन्। राष्ट्रिय सभा सदस्यको एक तिहाई सदस्य 21 जना सांसदको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। त्यसको एक महिना अगाडि नै रिक्त हुने स्थानका लागि निर्वाचन हुनेछ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 35 जना उपसचिवको सरुवा गरेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकाका हिराकाजी श्रेष्ठलाई सिराको सिरा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनाएर खटाइएको छ। कमल बहादुर कार्कीलाई जिल्ला समन्वय समिति धनुषाबाट ईश्वरपुर नगरपालिकाका सर्लाहीमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरुवा गरिएको छ। सिराकै सखीपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सत्यनारायण शाहलाई रामगोपालपुर नगरपालिका महोत्तरीमा पठाइएको छ। भूमिकास्थान नगरपालिका महोत्तरीबाट बाबुराम पौडेललाई कपिलवस्तुको शिवराज नगरपालिकामा सरुवा गरिएको छ। रामगोपालपुर नगरपालिकाका विनोद कुमार मण्डल कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सरुवा गरिएको छ। लमजुङको बेसीसर नगरपालिकाका गोकर्णराज सुयललाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। सिरा नगरपालिका सिराबाट रिहाबाट दिलीप कुमार यादवलाई हरिपूर्वा नगरपालिका सर्लाहीमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएको छ। राम विनय कुमार सिंहलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बेसीसर नगरपालिकाका गोकर्णराज सुयलको गृह मन्त्रालयमा सरुवा भएको छ। यसैगरी जिल्ला समन्वय समिति जिसस डोटीबाट भुवनेश्वर लामिछाने जिल्ला समन्वय अधिकारीकै रूपमा रामेछाप सरुवा भएका छन्। जिसस रोल्पाबाट ऋषिराम केसी दाङको घोराई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सरुवा भएका छन्। कोशीको मुख्यमन्त्रीको कार्यालयका उपसचिव केशव प्रसाद अर्याललाई मोरङको जिल्ला समन्वय अधिकारी बनाइएको छ। नुवाकोटको विदुर नगरपालिकाबाट विनोद कुमार खनालको सरुवा भएको छ। मुख्यमन्त्रीको कार्यालय लुम्बिनीमा उनको सरुवा भएको हो। रिद्धि प्रसाद सिटौलाले नुवाकोटको विदुर नगरपालिकामा जिम्मेवारी पाएका छन्। लुम्बनाथ पोखरेललाई सिन्धुलीको जिल्ला समन्वय अधिकारीको जिम्मेवारी दिइएको छ। उर्मिला काफ्लेलाई संघीय मामला समन्वय मन्त्रालयको अतिरिक्तमा तानिएको छ। सरता कुमारी खतिवड़ालाई सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका, भक्ति कुमारी मरासिनीलाई बाणगंगा नगरपालिका कपिलवस्तु र चतनाथ गिरीलाई सुनवल नगरपालिका नवलपरासीमा पठाइएको छ। यमकान्त पाण्डेलाई मुख्यमन्त्रीको कार्यालय लुम्बिनी, मुकुन्द शर्मालाई देवचुली नगरपालिका पूर्वी नवलपरासी, विष्णु प्रसाद भूषालाई बुटवल उपमहानगरपालिका, टेक कुमार रेग्मीलाई मेचीनगर नगरपालिका झापा, महेश पराजुलीलाई संघीय मामलाको अतिरिक्त समूह र वेदराज फुइयाललाई जितपुर सिमरा नगरपालिकाका पालिका बाह्रमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरुवा गरिएको छ। यस्तै मन्त्रालय स्रोतका अनुसार वैदेशिक रोजगार बोर्डको सचिवालयबाट रमा भट्टराई निरौला युवा तथा खेलकुद मन्त्रालयमा पुगेकी छन्। गृह मन्त्रालयका वेदनिधि अधिकारीलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाइएको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव अनिल थापालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा जिम्मेवारी दिइएको छ। कर्णालीको सामाजिक विकास मन्त्रालयका उपसचिव लालबहादुर गुरुङ गृह मन्त्रालय अन्तर्गत सरुवा भएर आएका छन् भने संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा रहेका मदन घिमिरेलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाइएको छ। इन्द्रकुमारी थपलिया खानेपानी मन्त्रालयबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, रमेश पाण्डे गृह मन्त्रालयबाट संचार तथा सूचना प्रविधि मन्त्रालयमा पुगेका छन्। सोमराज बराल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, लेखनाथ गेवाली उद्योगबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, पूर्व प्रसाद सापकोटा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट गृह मन्त्रालय, प्रहलाद कुमार कार्की संघीय मामला मन्त्रालयबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालय र जीवनराज सेढाई शहरी विकास मन्त्रालयबाट राष्ट्रिय महिला आयोगमा पुगेका छन्। शम्भु ठाकुरलाई गौशाला नगरपालिका महोत्तरीको प्रमुख प्रशासकीय अधिकृत बनाइएको छ। यसैगरी मन्त्रालयले विभिन्न निकाय र स्थानीय तहहरूबाट शाखा अधिकृतहरूको पनि सरुवा गरेको छ। कृष्णानन्द सिंहलाई अन्रमा गाउँपालिका सिराबाट राष्ट्रिय योजना आयोगमा लगिएको छ। द्रौपदी कुमार यादवलाई जिल्ला समन्वय समिति सिराबाट अर्नमा गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाइएको छ। उमेश महतोलाई बलारा नगरपालिका सर्लाहीबाट पका मैनापुर गाउँपालिका पर्सामा सरुवा गरिएको छ। माईजोग माई गाउँपालिकामा हाजिर गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृत स्काई पोखरेल जिल्ला समन्वय समिति पाँचथर पुगेका छन्। कुमार बस्नेतलाई माईजोग माई गाउँपालिका इलाममा लगिएको छ भने रेवत बहादुर बुढाथोकीलाई रुकुम पूर्वको सिस्ने गाउँपालिकामा पठाइएको छ। टेकबहादुर बुढा थापा काभ्रेको बेथानचोक गाउँपालिका, बेथानचोकका खेमराज छिनाल नुवाकोटको तादी गाउँपालिका, राजेन्द्र कार्की मकवानपुर गढी गाउँपालिका, महेश राईलाई खोटाङको खोटेहाङ गाउँपालिका र मधुकर कुमार शाहलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सरुवा गरिएको छ। हुमलाल भूषाललाई सुस्ता गाउँपालिका नवलपरासी, बुद्ध प्रकाश पौडेललाई मुख्यमन्त्रीको कार्यालय गण्डकी, नगेन्द्र यादवलाई लक्ष्मीनिया गाउँपालिका धनुषा, राम उद्गार अधिकारीलाई मुख्यमन्त्रीको कार्यालय मधेस र कृष्ण प्रसाद गेवालीलाई इस्मा गाउँपालिका गुल्मीमा सरुवा गरिएको छ। तुलबहादुर काउचा र दिनेश केएमको गृह मन्त्रालयमा सरुवा भएको छ। प्रकाश पौडेलको गृह मन्त्रालय, मनिषा भट्टराईको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, विष्णु सहनीको राष्ट्रिय सतर्कता केन्द्र, मित्रलाल भट्टराईको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, बोधनाथ पौडेलको स्वास्थ्य मन्त्रालय, गणेश प्रसाद कोइरालाको जिल्ला समन्वय समितिको कार्यालय दैलेखमा सरुवा भएको छ। राजन पाण्डेको स्वास्थ्य मन्त्रालय, वरदान सेजुवालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राजेन्द्र कुमार कार्कीको भूमि व्यवस्था सहकारी मन्त्रालय, माधव प्रसाद पोखरेलको गृह मन्त्रालय र विमला छेत्रीको राष्ट्रिय सतर्कता केन्द्रमा जिम्मेवारी तोकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयमा बिना नेमकुल श्रेष्ठ, सहरी विकास मन्त्रालयमा भक्तबहादुर खड्का, जिल्ला समन्वय समिति कार्यालय कास्कीमा सरोज आचार्य, जिल्ला समन्वय समितिको कार्यालय मकवानपुरमा हरिप्रसाद अधिकारी, वन तथा वातावरण मन्त्रालयमा कृषि तथा रुबिना शाह, जिल्ला समन्वय समिति मोरङमा सुभाष राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गणेश प्रसाद आचार्य र संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा रञ्जिता राईलाई सरुवा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व र सुशासन कायम गरी विभिन्न जात जाति क्षेत्र वर्ग लिङ्गका समस्या समाधानतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्। राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उनले राजनीतिलाई स्थायित्व दिएर सुशासन कायम गर्न सके सबैका समस्या समाधान हुने बताएका हुन्। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टी सम्बद्ध शिक्षक संघ खारेजीको माग उठेको छ। नेपालमा अहिले शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूलाई सम्मानपूर्वक इज्जतपूर्वक व्यावसायिक बनाउनु पर्छ। पार्टीका भातृ संघ संस्थाको रूपमा निर्माण गर्ने माग हामीले गर्न हुँदैन, कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा नेता गोपाल दहितले भने। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका बेला कंग्रेसको बैठकमा नेताहरूले शिक्षकहरूलाई व्यावसायिक बनाउनु पर्ने, पर्याप्त सेवा सुविधा दिनुपर्ने तर राजनीतिक संस्थामा आबद्ध हुन दिन नहुने बताएका हुन्। नेपाली कंग्रेस निकट शिक्षकहरूको पनि संघ छ। कंग्रेस निकट शिक्षकहरू नेपाल शिक्षक संघमा आबद्ध छन्। कतिपयले शिक्षकहरूले संघ बनाउन पाउने र पार्टी सम्बद्ध हुन पाउने मजदुर अधिकारको पक्ष भएको तर्क गरिरहेका बेला कंग्रेस नेता दहितले पार्टी सम्बद्ध शिक्षक संगठन खारेजीको माग गरेका हुन्। सर्लाहीमा दुई समुदाय बीचको विवाद चर्किएर अप्रिय अवस्थाको सिर्जना भएपछि अवस्थालाई सामान्य बनाउन सर्वदलीय बैठक बसेको छ। कृष्ण जन्माष्टमीको दिनदेखि भएको विवाद अझै साम्य नभएपछि स्थानीय प्रशासनले मलङ्गवा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। यद्यपि कर्फ्यू आदेशका बीच प्रदर्शनकारीले सिडिओ कार्यालय घेराउ गरी ढुङ्गा मुढा हिजो प्रहार गरे। सो क्रममा बल प्रयोग गरेर प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पारेको स्थानीय डाक्टर गुणेश्वर झाले बताए। सिडिओ कार्यालय वरपरबाट प्रदर्शनकारीलाई हटाइए पनि गाउँघरको गल्ली तथा सडक बाटोमा प्रदर्शनहरू जारी रहेको उनले बताए। यसैबीच सहायक सिडिओ होमप्रसाद घिमिरेका अनुसार अवस्थालाई सामान्यीकरण गर्न सिडिओ कार्यालयमा सर्वदलीय बैठक आह्वान गरेको बताएका छन्। ज्येष्ठ नागरिक सरोकार समाज नेपाल कास्कीले पोखरा 32 लामे हालमा रहेको राधाकृष्ण वृद्धाश्रममा हिजो खाद्यान्न हस्तान्तरण गरेको छ। स्वर्गीय चुडामणि वसुन्धरा, हरिकिरण ओझा, कुलबहादुर केसी, सूर्यमोहन भट्टराई र भीमबहादुर पौडेलको नाममा स्थापित अक्षय कोषको ब्याजबाट प्राप्त रकमले सो खाद्यान्न वितरण गरिएको हो। करिब 50,000 बराबरको आश्रममा आवश्यक पर्ने खाद्यान्न आश्रमका अध्यक्ष प्रेम लिगललाई अध्यक्ष भक्तराज श्रेष्ठले हस्तान्तरण गरेका हुन्। सो अवसरमा सल्लाहकार पीताम्बर नेपालीले आश्रममा 50,555 रुपियाँको अक्षय कोष स्थापना गर्ने घोषणा गरे। समाजका अध्यक्ष भक्तराज श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा अक्षय कोष दाताको तर्फबाट कुलबहादुर केसी, मैना ओझा, समाजका उपाध्यक्ष केशव प्रसाद ढकाल, कोषाध्यक्ष रामजी प्रसाद कोइराला, सदस्य त्रिभुवन शर्मा, पद्मा गौतम, सचिव इच्छा बहादुर वाग्ले लगायतले आफ्ना भनाई राखेका थिए। सडक यातायात अपाङ्ग मैत्री हुनुपर्नेमा एक कार्यक्रमका वक्ताले जोड दिएका छन्। राष्ट्रिय अपाङ्ग महासंघ डिडा कास्कीको आयोजनामा हिजो पोखरामा आयोजित सबैको लागि पहुँचयुक्त यातायात विकास सम्बन्धी छलफल कार्यक्रमका वक्ताले सो कुरा बताएका हुन्। उनीहरूले अपाङ्ग मैत्री सडक यातायातका साधन र भौतिक संरचना नहुँदा अपाङ्गता भएका व्यक्तिहरूले शास्ति बेहोर्नु परेको गुनासो गरे। समाजमा अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएन। उनीहरूले भने अपाङ्गहरू पनि मानिस नै हुन्, किन उनीहरूलाई राज्यले विभेद गर्छ? उनीहरूले गुनासो पोखे। डिडा नेपाल कास्कीका अध्यक्ष दीपक तिमल्सिनाको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशका भौतिक तथा यातायात मन्त्री रेशम बहादुर जुगजाली, डिडाका प्रदेश अध्यक्ष खोमराज शर्मा र कार्यकारी निर्देशक गिरिधारी सुवेदी लगायतले आफ्ना भनाई राखेका थिए। तपाईँको पाँच खपन नगरपालिकामा जाँड रक्सी खाएर प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ परेका छन्। 5 खपन 7 का 32 वर्षीय महेश कटुवाल, 27 वर्षीय बसन्त कटुवाल र 24 वर्षीय विष्णु कटुवाल पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक राजकुमार लामिछानेले बताएका छन्। इन्सपेक्टर लामिछानेका अनुसार बुधबार राति 11:30 बजेको समयमा उनीहरूले जाँड रक्सी खाएर बजारमा होहल्ला गरी बजार नै आतंकित बनाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय बानाबाट खटिएको प्रहरीले उनीहरूलाई सम्झाउँदा प्रहरी हवलदार सन्तोष राईमाथि नै आक्रमण गरी घाइते बनाएको प्रहरीको भनाइ छ। अहिले प्रहरी हवलदारको उपचार भइरहेको छ। पक्राउ परेका 3 जनामाथि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको इन्सपेक्टर लामिछानेले जानकारी दिएका छन्। काभ्रेमा तत्काल विद्यालयको पठनपाठन सुचारू नगर्ने कारबाही नगर्ने विद्यालयलाई कारबाही गर्ने स्थानीय तहका मेयर अध्यक्षहरूले चेतावनी दिएका छन्। हिजो धुलीखेलमा बसेको स्थानीय तहका अध्यक्ष र प्रमुखहरूको जिल्ला स्तरीय बैठकले तत्काल विद्यालयहरूमा पठनपाठन सुचारू गर्न निर्देशन दिएका हुन्। नमो बुद्ध गाउँपालिका नगरपालिकाका प्रमुख कुन्साङ लामाको संयोजकत्वमा बसेको बैठकले एक विज्ञप्ति जारी गर्दै बन्द रहेका विद्यालय तत्काल सुचारू गर्न निर्देशन दिएका हुन्। अनिश्चितकालीन विद्यालय बन्द गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदा विद्यार्थीहरूको अधिकार हनन भएको ठहर उनीहरूको छ। विद्यालय बन्दको कारण बालबालिकाको विद्यालय जाने अधिकारबाट वञ्चित हुन पुगी शिक्षामा ठूलो असर पर्ने भएकाले सबै सरकारवालाहरू संवेदनशील र गम्भीर भई तत्काल विद्यालय सञ्चालन गर्नुपर्ने निष्कर्ष स्थानीय सरकारहरूका नेतृत्वहरूले निकालेका छन्। यदि तत्काल विद्यालय सञ्चालन नगरेमा स्थानीय सरकारले संविधानमा रहेका संवैधानिक व्यवस्था अनुसार पठन पाठन सुचारू गर्न बाध्य हुने विज्ञप्ति मार्फत शिक्षकहरूलाई चेतावनी दिएका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। घानाको माथिल्लो पूर्वी क्षेत्रमा बसमा सवार अज्ञात बन्दुकधारीको समूहले गोली चलाउँदा कम्तीमा 9 जनाको मृत्यु हुनुका साथै अन्य केही घाइते भएका छन्। पुगिसा जिल्लाका प्रमुख प्रशासक जुबेइरू अब्दुल्लाईका अनुसार माथिल्लो पूर्वी क्षेत्रको अशान्त सहरी समुदाय बाबकुबाट छिमेकी बुर्किना फासोको बजार केन्द्रतर्फ जाँदै गर्दा आक्रमण भएको हो। अब्दुल्लाईले भने बाबुक र आसपासका क्षेत्रमा सशस्त्र आक्रमणका क्रममा प्रहरीको सुरक्षामा गाडीहरू चलाइएको र ती गाडीहरूमा केही व्यापारी समेत रहेका थिए। सुरक्षा गस्तीसहित चलाइएका बसमा अज्ञात बन्दुकधारीहरूले पुगिसाको नजिकै बसहरूमा 81 गोली चलाउँदा 9 जनाको मृत्यु भएको थियो र अन्य केही घाइते भएका थिए। अब्दुल्लाईका अनुसार सुरक्षा निकायले द्रुत गतिमा जवाफी कारवाही गर्दै आक्रमणकारीको खोजी सुरु गरेको थियो भने सुरक्षा व्यवस्था कडा बनाइएको छ। म्यानमारले नेपालसहित थप 4 मुलुकका कूटनीतिक तथा विशेष राहदानी भएका पर्यटकका लागि बिना भिजा प्रवेशको व्यवस्था गरेको छ। बिना भिजा प्रवेशको व्यवस्था पाउने थप 4 मुलुकमा नेपाल, बेलारुस, मोरक्को र जापान रहेको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै ग्लोबल न्यू लाइट अफ म्यानमारले जनाएको हो। यो कदमको उद्देश्य म्यानमार र यी देशहरूबीच बलियो कूटनीतिक सम्बन्धलाई बढावा दिनु र पर्यटनलाई प्रोत्साहित गर्नु हो। म्यानमार र यी देशहरूबीच पारस्परिक भिजा सम्झौताको एक भागको रूपमा यो निर्णय आएको छ, जसले कूटनीतिज्ञहरूलाई र विशेष पासपोर्ट धारकहरूलाई 30 देखि 90 दिनसम्म देशमा बस्न अनुमति दिनेछ। नयाँ थपिएका 4 मुलुक बाहेक बंगलादेश, ब्राजिल, चीन, कोलम्बिया, भारत, दक्षिण कोरिया, उत्तर कोरिया, मंगोलिया, रुस, सर्बिया, श्रीलङ्का र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका सदस्य राष्ट्रहरू म्यानमारबाट भिजा छुटका लागि योग्य रहेका छन्। होटल तथा पर्यटन मन्त्रालयका उप स्थायी सचिव युलामिन्तले भिजा रहित प्रवेश र आगमनमा भिजा लगायतका कदमले देशमा पर्यटक आगमन बढाउन मद्दत पुग्ने बताएका छन्। पर्यटन मन्त्रालयका अनुसार सन् 2023 को पहिलो 8 महिनामा म्यानमारमा 7,51,216 विदेशी पर्यटक भित्रिएका थिए। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबर। सराङ्गकोट शुभ बिहानी खबरमा अब मौसम।
हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव परेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशहरूमा सामान्य बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, मधेस र कोशी प्रदेशका तराई भूभागका एक दुई स्थानमा हावाहुरीको सम्भावना समेत रहेको छ। आज पनि भोलि पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशहरूका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन च्याट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको फिर्के खोलामा 5 वर्ष पुग्नै लाग्दा पनि बनेन पुल, फेरि म्याद थपियो। सरकार र शिक्षकहरूबीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। सरकार र शिक्षक महासंघबीच भएको सहमतिमा राहत शिक्षकको असन्तुष्टि। बनेन सुन तस्करीको जाँचबुझ आयोग, दलहरूबीच कार्यदेशमै विवाद। पशुपतिको जलहरीमा अनियमितता भएको अख्तियारको निष्कर्ष। देशभर 22 जनप्रतिनिधि रिक्त। वैशाखमा उपनिर्वाचनको तयारी। सर्लाहीमा दुई समुदाय बीचको विवाद। सामान्य प्रशासन मन्त्रालयद्वारा 35 उपसचिव र 40 जना अधिकृतको सरुवा। कंग्रेसमा उठ्यो पार्टी सम्बद्ध शिक्षक संगठन खारेजीको माग। बाँकेको बाल सुधार गृहमा झडप, एकजनाको ज्यान गयो, 10 जना घाइते। सङ्खुवा सभामा प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। तत्काल पठन पाठन सुचारू नगरे शिक्षकलाई कारवाही गर्ने काभ्रेका पालिका प्रमुखहरूको चेतावनी। म्यानमारले नेपाल सहित 4 देशका पर्यटकलाई बिना भिजा प्रवेश दिने। र आज पनि कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।